घाम त टन्टलापुर लागेको छ साथीहरू है। बाहिर निस्किएको छु, घाम एकदमै टन्टलापुर छ है। अब चाहिँ घाम लाग्न थालेछ, त्यतातिर मान्छेहरू हिँडिरहेछन् है। एकछिन दोकानतिर जाँदैछु है। मार्केटमा घाम लागेको छ, मजाले खुल्ला वेदर, मौसम एकदम ठिक छ आज है। गर्मी पनि त्यति छैन। यहाँदेखि म जाँदैछु लखर लखर है। आज त्यस्तो केही पनि छैन, गड्याङगुडुङ है, शान्ति शान्ति छ। यहाँदेखि यतापट्टिबाट जाँदैछु सरर दोकानतिर। भिडियो जाँदादेखि हेर्नुहुन्छ, यसो लाइक कमेन्ट गर्नुहोला है। यस्तो छ स्थिति। बकालातिर जाँदैछु है। अलिकति सामान ल्याउनु छ, सामानको भाउ बढेर छ हिसाब पनि छैन है। सामानको कुरै नगरौँ है, कति महँगो छ आजभोलि चाहिँ। ट्याक्सीले यहाँ सङ्केत दिँदैछ, यसो जान्छ कि भनेर मान्छेहरू है। अवस्था यतापट्टि रमाइलो छ हौ, टल्ल घाम लागेको छ है यतापट्टि। आज त स्पोर्टमा कोही रहेनछन् केटाहरू, गेम खेल्ने साथीहरू है। नभए त बाहिर निस्किँदा गेम खेलिरहेको हुन्थ्यो है। यहाँनिर हेरौँ न, यहाँनिर सागसब्जीहरू धनियाँहरू आज पनि देखाउँदैछु है म। मजासँगले रोपेको छ है, सिमीहरू फलाएको छ यस्तो मजाले है। यस्तो छ है। ल हेरौँ, सागसब्जी धनियाँहरू टनाटन रोपेका छन्। यहाँदेखि चाहिँ म जाँदैछु उतातिर दोकानतिर, नजिकै छ दोकान है, त्यहाँ परतिर छ। जाँदैछु। खोर्सानी लिन गएको, खोर्सानीले सुनको भाउ भएको छ है साथीहरू। खोर्सानी कतारमा सर्टेज भएको त होला नि, यति महँगो भएको छ। खोर्सानी रहेनछ र गएको है विशेष गरेर चाहिँ। अब के छ अवस्था हेर्नुपर्ने हुन्छ। मेरो पछाडि यस्तो छ, यहाँबाट जाँदैछु, नजिकै छ है, टाढा छैन, हतार हतार छ है। कामतिर जानुपर्छ फेरि, एकछिन खाना बनाएर खाएर है। बकालाको खिच्न पाइँदैन, फेरि रिटर्नको भिडियो खिच्छु है त म। ल हिँडेँ साथीहरू लिएर है, हतार छ एकदम। पछाडिपट्टि यस्तो छ है, दोकान गएर फर्किएँ। सुनको भाउ खोर्सानी भनेको चाहिँ यहाँ छ है साथीहरू, सुनको भाउ छ खोर्सानी यहाँको 20 रुपियाँ किलो, 20 रियल केजी भनेको कति भयो नेपालको? अहिले 41 चल्दैछ 1 रियलको भनेपछि कति बढाएर छ सामानको भाउ? ल हेर्नु त, सामानको भाउ कति बढाएर छ त, एकदम बढाएर छ है। अनि अब खाइसक्नु रहेनछ है। यताबाट जान्छु भनेपछि एक रुपियाँको खोर्सानी गर्ने हो भने 10वटा आलु जति होला है। त्यति महँगो रहेछ खोर्सानी होइन। अनि त्यसले गर्दाखेरि अचारको लागि खोर्सानी ल्याउनलाई गएको, त्यति महँगो रहेछ हेर्नुहोस् है, गाह्रो रहेछ। यहाँ हेर्नु न के मजाले फेरि पनि आएर हेर्दैछु यहाँनिर है। मजाले रोपेको छ सागसब्जीहरू, टनाटन रोपेको छ यहाँनिर सागहरू यताउति रोपेको छ। यहाँ हेर्नु, एउटा दुईवटा पत्ता टिप्न पाए नि हुन्थ्यो भनेको थियो, के मजाले रोपेको छ। यहाँ एउटा टिप्न पाए त हुन्थ्यो के अरे है, कसैले देख्नेको हो कि जस्तो पनि छ भने जस्तो लाग्दैछ होइन। यस्तो छ यतातिरको स्थिति। त्यहाँ एउटा मेन गेट छ उता पर। आज थर्सडे हो नि त, मार्केट जानको लागि मान्छेहरू टनाटन रेडी भएका छन् साथीहरू है। उता पर गेटमा उतातिर यस्तो छ है। यहाँनिर अलिकति धनियाँ पत्ता एउटा दुइटा ठ्याक्कै टिपिहाल्यो जस्तो लाग्दैछ है।
छ है। यहाँनिर दुईवटा पत्ता चाहिँ सुकाउनु पाए नि हुन्थ्यो जस्तो लागेको छ क्या। दुईवटा पत्ता सुकाउनु पाए त हुन्थ्यो भनेर लिएर जाँदैछु। यस्तो छ, टिपेँ साथीहरू, दुई तिनवटा पत्ता टिपेँ है। यहाँबाट लिएर जानु पर्यो। अब यहाँदेखि सरर कोठातिर जान्छु है। यस्तो छ स्थिति। यहाँदेखि चाहिँ छिर्दैछु, जताततै देखाउनु पनि भएन, गाह्रो पो छ त हौ यहाँ त स्थिति। बिरालो हेरौँ न यहाँ, बिरालो हेरौँ न यहाँ, बिरालो देखाउँदैछु। के खानेकुरो ल्यायो कि भनेर पसिया छ, आउँदैछ यता। यस्तो छ है। अब यहाँदेखि चाहिँ म कोठातिर जाँदैछु। यस्तै छ साथीहरू भिडियो है आजको। जेने तेने काम चलाऊ होइन, खाली किन बस्छ, एक्टिभ भयो भने हुन्छ, दुई चारजना पनि हेर्छन् भनेर यसो भिडियो बनाएको छु है। काममा हिँड्ने बेला हुन आँटिसकेको छ, त्यसले गर्दाखेरि कोठातिर जाँदैछु साथीहरू है। दुई तिनवटा पत्ता पनि टिपेको छु। यहाँदेखि चाहिँ म कोठातिर जान्छु। अचार बनाउनु पर्ने छ, अचार धनियाँ र टमाटरको अचार बनाउनु छ, त्यसको लागि गएको खोर्सानी लिन। यस्तो छ माहौल है। है त, भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला। आजलाई यति नै, फेरि भोलि भेटौँला है त। Bye bye.